महाराज युधिष्ठिर तीर्थयात्रामा जानुभएको छ लोमश मुनिसँग। अति दिव्य प्रसङ्गहरू छन्। तीर्थयात्राका क्रममा यहाँ चाहिँ सात्यकीको शौर्यपूर्ण उद्गार र युधिष्ठिरद्वारा श्रीकृष्णको वचनको अनुमोदन र पाण्डवको पयोष्णी नदीको तटमा निवास गर्नुभएको प्रसङ्ग, पावन प्रसङ्ग छ है। जोडिँदै जाउँ। सबैलाई स्वागत गरेँ मेरो गार्गी चौलागा युट्युब च्यानलमा। हजुरहरू सबैले माया गरिदिनु होला, यो च्यानललाई लाइक गरिदिन नभुल्नुहोला र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है प्रभु। सात्यकीले के भन्नुहुन्छ भने, न राम काल परिदेवनाय यदुत्तरं तोत्र तदेव सर्वे समाचरामो ह्यनतीत कालं युधिष्ठिरो यद्यपि नाह किञ्चिते। हे बलरामजी, बलरामजी र सात्यकीको संवाद छ। यो समय बसेर विलाप गर्नेको समय होइन, यो समय बसेर विलाप गर्नेको समय होइन। अब अगाडि के के गर्नु छ त्यो कुरालाई हामी सब मिलेर गरौँ। यद्यपि महाराज युधिष्ठिर हामीसँग केही पनि भन्नुहुन्न, हामीले सबै व्यर्थ मिलाएर अब के गर्नुपर्छ भन्दा कौरवको लागि के गर्ने सबै कुरा भन्नुपर्छ। युधिष्ठिरले हामीलाई केही भन्नुहुन्न, हामीले विचार गरेर कुराहरूलाई भनिदिनुपर्छ भनेर सात्यकीले बलरामचन्द्रजीसँग भन्नुभएको प्रसङ्ग छ है। ये नाथवन्तोऽद्य भवन्ति लोके तेनात्मना कर्म समारभन्ते तेषां तु कार्येषु भवन्ति नाथा शिव्यादयो राम यथा ययाते। यो संसारमा जुन लोक सनाथ छ, जसको धेरै सहायक छन्, त्यसले स्वयं कोही आरम्भ नै गर्दैन। गर्छ त? ल याद गर्नु त, जसका धेरै काम गरिदिने मान्छे छन्, सबै छन् भने उसले केही पनि गर्दैन। हेर्नुहोस् यो लोकमा है, सबैजनाले बुझ्नुहोला, उसले कार्य नै आरम्भ गर्दैन र सबै कार्यमा सहायक एवं सुहृदको सहयोगी छ। ययातिको उद्धार कार्यमा शिवी आदि नातिहरूले धेरै योगदान गरेका थिए। यी कथा सात्यकीले बलरामचन्द्रजीलाई बताउनुभयो। हिजोको प्रसङ्ग सिरियल्ली सुन्दै जानुभयो भए के प्रसङ्ग थियो भन्ने हजुरहरूलाई याद हुन्छ है। जोडिँदै जाउँ, तैपनि बुझ्दै जानुहुन्छ। सबैलाई स्वागत छ मेरो गार्गी चौलागा युट्युब च्यानलमा। एक सब्सक्राइब पनि गरिदिँदै जानुहोला, लाइक पनि गरिदिनु होला। यहाँ भन्नुहुन्छ, येषां तथा राम समारभन्ते कार्याणि नाथा स्वयमेव तेन लोके ते नाथवन्ता पुरुष प्रवीरा नानाथवते कृच्छ्रमवाप्नुवन्ति। बलरामजी, जगतमा जुन कार्य उनको सहायक आफ्नो नै विचारले प्रारम्भ गर्छ, पुरुष श्रेष्ठ त्यो सनाथ मानिन्छ र अनाथको भाँति कहिले पनि कष्टमा पर्नु पर्दैन। त्यसपछि हामी दुई बलराम र कृष्ण मेरो सहित प्रद्युम्न साम्न सबजना छौँ। अब यिन त्रिभुवनपति सबै मिलेर कुन्ती पुत्रको अहिलेसम्म आफ्नो भाइका साथमा वनमा किन निवास गरिरहेछन् त? किन निवास गरिरहेछन्? उत्तम त यो छ कि आज यदुवंशीको सेना नाना प्रकारले प्रचुर अस्त्र शस्त्र विचित्र कवच धारण गरेर युद्धको लागि प्रस्थान गरेका छन्। धृतराष्ट्र पुत्र दुर्योधन वृष्णिवंशका पराक्रमी पराजित भइसके, बन्धु बान्धवसहित यमलोक चली गइसके। बलरामजी, भगवान श्रीकृष्ण अलग खडा भएर बस्नुभएको छ। हजुर नै चाहनुहुन्छ कि यो सम्पूर्ण पृथ्वी हजुरको क्रोधाग्निको ले सम्पूर्ण सखा पार्न सक्नुहुन्छ, देवराज इन्द्रले जसरी वृत्रासुरको वध गर्नुभयो। यी कथाहरू यहाँ रहेको छ। यहाँ चाहिँ भ्राता च मे यः सखा गुरुश्च जनार्दन स्यात् मसमश्च पार्थः यदर्थमैच्छन् मनुजासु पुत्रं शिष्यं गुरुश्च प्रतिकूलवादम्। जो मेरो भाइ सखा गुरु जो भगवान श्रीकृष्णको आत्मतुल्य सुहृद छन्, भगवान श्रीकृष्णको आत्मतुल्य सुहृद छन्। कुन्ती कुमार अर्जुन अलग छन्। मनुष्य जुन उद्देश्यले आफ्नो पुत्र र गुरुको प्रतिकूल नबन्नेवाला शिष्यको कामना गर्छन्, नबोल्नेवाला प्रतिकूल नबोल्नेवाला शिष्यको कामना गर्छन्, त्यही सफल गर्ने समय आयो है। यस्तो प्रसङ्ग आछ। जसको लागि सुयोग्य शिष्य पुत्र उत्तम शस्त्र अस्त्र उठाउँछन्, युद्धमा श्रेष्ठ एवं अपार पराक्रम देखाउँछन्, उसको पूर्तिको यही अवसर हो है। सात्यकीले बलरामचन्द्रसँग भन्नुभयो, सङ्ग्राम भूमिमा आफ्नो उत्तम आयुधद्वारा शत्रुका सारा अस्त्र शस्त्रको नष्ट गरेर समस्त सैनिकको परास्त गरिदेऊला। यी प्रसङ्गहरू छन्, जोडिँदै जाउँ है। हजुरहरू सबै सबैलाई मैले स्वागत गरेँ। मेरो गार्गी चौलागा युट्युब च्यानलले भर्खर चल्दै गरेको मैले सुरुवाती गर्दैछु। यो च्यानल हजुरहरूको हो, मेरो मात्रै होइन है। मैले यो सूचना दिएँ, यो हजुरहरूको पनि हो, सबैको हो। यसले चाहिँ हाम्रो वैदिक हिन्दू सनातन धर्मका जति पनि ग्रन्थहरू छन्, यी ग्रन्थहरूको प्रचार प्रसारको लागि बनाइएको च्यानल छ। सबैको साथ सपोर्ट चाहिन्छ। त्यसैले हजुरहरूले लाइक पनि गर्दै जानुहोला, सब्सक्राइब जति सक्दो हजुरहरूले गर्दै जानुहोला है। हजुर सबै सबैको च्यानल हो यो। त्यसैले मैले हजुरहरू सबै जति जति नयाँ नयाँ आउनु भएको छ, सब्सक्राइब गरिसक्नुहरूको लागि सबैलाई स्वागत गरेँ, नमन गरेँ। नगर्नुभएकाहरूलाई पनि फेरि पनि म आह्वान गर्छु, गर्दै जानुहोला, सब माया गरिदिनु होला है यो च्यानललाई। हजुरहरू सबैको माया पाओस् यो च्यानलले। अब म दिव्य कथामा फेरि पनि प्रवेश गर्दैछु। दिनभरि मेरो लाइभ अलिअलि बिचबिचमा विश्राम हुन्छ, तत्पश्चात म फेरि लाइभमा आउँछु। महाभारतका दिव्य दिव्य वन पर्वको, तीर्थयात्रा पर्वको कथा भइरहेछ, चलिरहेछ। सुरुदेखि आदि पर्वदेखि अहिले महाभारतको वन पर्वको तीर्थयात्रा पर्वको पनि 100 कति 20 अध्याय पुगिसक्यो। हेर्नुहोस् त हजुरहरू कति कथा जोडिनु भयो, कति जोडिनु भएन, कति कथाहरू छुटे। त्यसैले म हजुरहरूसँग बार बार यही निवेदन गरिरहेको छु, सकभर यो 1 घन्टा मेरो लाइभमा चाहिँ नछुटिनु होला। अरू कार्य पछाडि पछाडि गर्दै गर्दा हुन्छ। यो प्रसङ्ग, यो अमूल्य समय हेर्नुहोस् है। त्यसैले हजुरहरू जोडिँदै जानुहोला। अति पावन समय, हजुरहरू सबै सबैले यो समय नगुमाउनु होला। यहाँ चाहिँ सात्यकी र यहाँ बलरामचन्द्रजीको संवाद छ यहाँ है। म 1 घन्टा मात्रै लाइभ बस्छु, हजुरहरू श्रद्धाले प्रेमले श्रवण गर्दै जानुहोला। यहाँ भन्नुहुन्छ, हे बलरामजी, सर्प विष अग्निको समान भयङ्कर उत्तम बाणद्वारा शत्रुको शिरलाई अलग गरिदेऊला। रिसाएर भन्नुभएको सात्यकीले, त्यो लडाइँमा शत्रुमण्डलको म बलपूर्वक तीखा तीखा तलवारद्वारा मस्तक नै उडाइदेऊला, सात्यकीले भन्नुभयो। त्यसपछि समस्त सेविका सहित दुर्योधन समस्त कौरवहरूलाई म मारिदेऊला, सात्यकीले भन्नुभयो। रोहिणी नन्दन, युद्धमा भयङ्कर पराक्रम देखाउनेवाला योद्धा हर्ष र उत्साहमा भरिएर आज मलाई हातमा अस्त्र लिएर पराक्रम गरेर प्रत्यक्ष देख्नेछन्। निघ्नन्तमेकं कुरु योधमुख्या नग्निं महाकक्षमिवान्तकाले प्रद्युम्नमुक्तान् निशितान्न शक्तः सोढुं कृपद्रोण विकर्ण कर्णः। जसरी प्रलयकालीन अग्नि सुकेर घाँसको राशि के हुन्छ, प्रलयकालीनको अग्निले सुकेको घाँसको राशिलाई के गराइदिन्छ, थुप्रोलाई जलाइदिन्छ। सुकेको घाँसलाई त अग्निले जलाउने नै भयो। जसरी त्यसै प्रकार म एक्लै नै कौरव दलका प्रधान प्रधान वीरको म संहार गर्नेछु। हेर्नुहोस्, सात्यकीले सान्त्वना दिनुभएको छ बलरामचन्द्रलाई। हेर्नुहोला, सबले प्रत्यक्ष देख्नुहुन्छ, प्रद्युम्नले छोडेका तीखा बाण सहन गर्ने शक्ति कृपाचार्य, द्रोणाचार्य, विकर्ण, कर्ण कसैमा पनि छैन। हेर्नुहोस् कति अद्भुत कथा। जोडिँदै जाउँ है प्रभु, सबै सबैजनालाई स्वागत छ। यति दिव्य कथा आइरहेछ महाभारतको वन पर्वको, तीर्थयात्रा पर्वको। जानामि वीर्यं च जयात्मजस्य कार्ष्णिर्भवति स यथा रणस्थः साम्बः ससूत सरथं भुजाभ्यां दुशासनं शास्तु बलात् प्रमथ्यः। म अर्जुन कुमार अभिमन्युको पनि पराक्रम जान्दछु, म अर्जुन कुमार अभिमन्युको पनि पराक्रम जान्दछु र समरभूमिमा खडा भएर साक्षातै कृष्णनन्दन प्रद्युम्नको समान म जान्दछु। वीरवर साम्ब बलपूर्वक शत्रु सेनाको मथेर आफ्नो दुई भुजा रथ सारथीसहित दुशासनलाई के गरिन्छ, दमन गरिन्छ। यसरी आश्वासन दिनुभयो कसले त? सात्यकीले बलरामचन्द्रजीलाई। हेर्नुहोस् है, पाण्डवको पक्षमा हुनुहुन्छ यिनी सबैजना, पाण्डवको पक्षमा हुनुहुन्छ। यहाँ भन्दै हुनुहुन्छ, जाम्बवती नन्दन साम्ब रणभूमिमा बडा प्रचण्ड प्रकार यहाँ पराक्रमशाली बन्नुहुन्छ। त्यो समय यिनको लागि कुनै पनि असह्य छैन। यिनले बाल्य अवस्थामा नै सहसा शम्बरासुरको सेनाको नष्ट र भ्रष्ट गरिदिनु भएको थियो बाल्य अवस्थामै। ल हेर्नुहोस् है, कति दिव्य कथा, कति पवित्र कथा छन् है। जोडिँदै जाउँ। सबै सबैलाई स्वागत गरेँ। फेरि पनि निवेदन गर्छु, हजुरहरू सबै सबैले मेरो यो गार्गी चौलागा युट्युब च्यानललाई माया गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सबै जति जति जोडिनुभयो, नयाँ हुनुहुन्छ, पुराना हुनुहुन्छ, नियमित श्रोताहरू हुनुहुन्छ, जोडिँदै जानुहोला। हजुरहरूले महिना दिनसम्म यो लाइभ जोडिँदै जानुभयो भने धेरै ज्ञान पाउनुहुन्छ। जोडिँदै जानुहोला, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र लाइक पनि गरिदिनु होला है प्रभु सबै सबैलाई। ल यहाँ भन्नुहुन्छ, भित्तो रुक्तात्यपितपीन बाहु रेतेन सङ्ख्ये निहतोऽस्य चक्रः को नाम साम्बस्य महारथस्य रणे समक्षं रथमभ्युदीयाते। यिनको जाङ गाला गोलो छ, भुजा लामो छ, मोटो छ। यिनले युद्धमा अश्वारोही कति सेनाहरूलाई संहार गरे। कसले? साम्बले। भला सङ्ग्राम महारथी साम्बको रथको सम्मुख को चाहिँ आउन सक्छ? साम्बको अगाडि त कसैले सक्दैन, त्यति शक्तिशाली छन् भनेर कसले? सात्यकीले बलरामचन्द्रजीलाई भन्दै हुनुहुन्छ है। सबैजनालाई स्वागत गरे। यथा प्रविश्यान्तरमन्तकस्य काले मनुष्यो न विनिष्क्रमेतः तथा प्रविश्यान्तरमस्य साङ्ख्ये को नाम जीवन पुनराव्रजेतः। जसरी अन्तकाल आएपछि यमराजको हातमा पर्छ मान्छे, अन्त्यकाल आइसकेपछि यमराजको हातमा पर्छ मनुष्य कदापि त्यहाँबाट उम्कन सक्दैन अन्त्यकालमा। त्यसै प्रकार रणक्षेत्रमा बरवीर साम्बको वशमा आएका कुन चाहिँ योद्धा होला कि जीवित फर्कन सक्ने, त्यस्ता शक्तिशाली पो छन् त साम्ब भनेर सात्यकीले बलरामचन्द्रजीलाई बताउनुभयो। हरे कृष्ण। सबै सबैलाई मैले स्वागत गरेँ है। मेरो गार्गी चौलागा युट्युब च्यानललाई जोडिँदै जानुहोला। 1 घन्टा मात्रै म लाइभमा बस्छु। सब्सक्राइब गरिदिन नभुल्नुहोला, लाइक गरिदिन नभुल्नुहोला, यो च्यानललाई अति माया गरिदिनु होला हजुरहरू सबै सबैले। सबैलाई स्वागत गर्दैछु है। सबै सबैलाई नमन गरेँ। द्रोणं च भीष्मं च महारथौ तौ सुतैर्वृतं चाप्यथ सोमदत्तं सर्वाणि सैन्यानि च वासुदेव प्रदक्षते सायक वह्निजालैः। हे वसुदेव नन्दन, भगवान श्रीकृष्ण सायद आफ्नो बाण रूपी अग्नि लपेटामा द्रोण, भीष्म यी प्रसिद्ध महारथीको पुत्र सहित सोमदत्त तथा सारा कौरव सेनाको भस्म गरिदिन्छन्। कृष्णले चाहे एकैछिनमा सारा भस्म गरिदिन्छ। के को चिन्ता? कौरवहरूको जसरी नै हानि गर्न सक्नुहुन्छ। किं नाम लोकेश विसह्यमस्ति कृष्णस्य सर्वेषु सदेवकेषु आतायुधस्योत्तम बाणपाणे चक्रायुधस्याप्रतिमस्य युद्धे। हेर्नुहोस् है, कस्तो राम्रो श्लोक छ हेर्नुहोस् त महाभारतको। यो हजुरहरूले श्लोक वाचन गर्न पनि सिक्नुहुन्छ। मेरो लाइभमा जोडिँदै जानुभयो भने यो महाभारतका श्लोक प्रत्येक श्लोक वाचन भइरहेछन्, सुन्दै जानुहोला। सबै सबैलाई स्वागत छ, माया गर्दै जानुहोला है यो च्यानललाई। म मात्र 1 घन्टा मात्रै लाइभ बस्छु, जोडिँदै जानुहोला भर्सक छिट्टै है। भन्नुहुन्छ, देवतासहित सम्पूर्ण लोकमा कुन चाहिँ यस्तो वस्तु छ जो हातमा हतियार, उत्तम बाण, चक्र धारण गरेर युद्धमा अनुपम पराक्रम गर्नेवाला भगवान श्रीकृष्णका लागि असह्य हुने? कसले गर्न सक्छ? कृष्णलाई परास्त कसले गर्न सक्छ? सात्यकीले बलरामचन्द्रजीलाई तीर्थयात्रामा भन्दै हुनुहुन्छ है, प्रभास क्षेत्रमा। ढाल तरबार लिएका वीरबद्ध अनुरुद्ध, हेर्नुहोस् है, अब वीरवर अनुरुद्ध त झन् पराक्रमी छन्। यज्ञ कुशलद्वारा यज्ञको वेदी ढाकिदिन सक्ने, यस प्रकार युद्धमा शिर काटिदिएर अचेत उन्मुख बाहु भानु निथ युद्धमा वीर कुमार निषठ, रणभूमिमा पराक्रम सारण चारुदृष्ण, यी सबैले पराक्रम गर्नेछन्। त्यो युद्धभूमि युद्ध चलिसकेपछि कसैको केही लाग्दैन। यी कौरवहरूको जसरी पनि हार हुन्छ, यिनीहरूलाई परास्त गराउन सकिन्छ। बलदेव चिन्ता नगर्नुहोस् भनेर सात्यकीले बलरामचन्द्रजीलाई यहाँ बनाइरहेछन्। यदुवंशीको सम्पूर्ण शौर्यपूर्ण सेना, जसमा वृष्णि, भोज, अन्धकवंशी योद्धाहरूमा प्रधानता छन्, धेरै छन्, आक्रमण गरेर युद्धमा धृतराष्ट्र पुत्रलाई मार्न सक्छन्। संसारमा आफ्नो उज्जवल यश कीर्तिको विस्तार गर्नेछन्। ततोभिमन्युं पृथिवीं प्रशास्तु यावत् व्रतं धर्मभृतां वरिष्ठः। युधिष्ठिर पारयते महात्मा दूते यथोक्तं कुरु सत्तमेनः। हे धर्मात्मा श्रेष्ठ युधिष्ठिर, जब तक त्यसको व्रतको र कुरुकुलभूषण जुवाको समय प्रतिज्ञापूर्वक स्वीकार गरेका थिए त्यो पूर्ण नगरून्, जब तक अभिमन्यु यस पृथ्वीमा शासन गरे। अभिमन्युको प्रसङ्ग आयो, हेर्नुहोस् है कति प्रसङ्ग छ महाभारतमा। त्यसपछि आफ्नो व्रत समाप्त गरेर हामीले छोडेको बाणद्वारा शत्रुको विजय पाएर धर्मराज युधिष्ठिरले यो पृथ्वीको राज्य भोग्नेछन्। ल पृथ्वी युधिष्ठिरको पक्षमा कति छन् त हेर्नुहोस् त, कति शक्तिशाली वीर छन्, स्वयं भगवान नै हुनुहुन्छ, भगवान कृष्ण नै साथमा हुनुहुन्छ भने कौरव पक्षको केही लाग्ला? हामीले के ख्याल गर्नुपर्छ भने हामीलाई कसै सबै संसारका सबले निन्दा गरे, अति कष्ट दिए, दुःख दिए भने नि हाम्रो साथमा एक भगवान हुनुहुन्छ विश्वास गर्यो भने कहिले पनि हाम्रो कुनै पनि कुरामा पराजय हुँदैन। हेर्नुहोस्, भगवानको शरण पर्न चाहिँ कहिले पनि छुट्नु हुँदैन है। म युवाबाट यो शिक्षा दिन्छु, धेरै फौज छन् भनेर विश्वास नगर्नु होला। मेरो नाता छन्, गोता छन्, कुलकुटुम्ब छन्, बन्धुबान्धव छन्, छोरा नाति छन्, छोरा बुहारी छन्, यिनीहरूमा को भर नगर्नु होला। सबै फौजपट्टिको भन्दा एक्लो भगवानको शरणागत भएको भक्त श्रेष्ठ हुन्छ, उसकै विजय हुन्छ, उसकै जीवन उत्तम हुन्छ, उसले आफ्नो जीवन सफल पार्छ है। सबैजना यो दिव्य प्रसङ्ग सुन्दै मेरो गार्गी चौलागा युट्युब च्यानलमा अझै पनि जोडिँदै जानुहोला है। प्रभु सबैलाई स्वागत गर्दैछु। लाइक गरिदिन नभुल्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरू सबैको माया होस् यो च्यानलमा। हजुरहरू सबै जोडिएपछि यो हजुरहरूको पनि हो, त्यसै कारणले गर्दा ढुक्क भएर हजुरहरूले गरिदिँदा हुन्छ। लाइक गरिदिनु होला। नयाँ नयाँ हुनुहुन्छ, जति जोडिनु भएको छ सबैलाई स्वागत छ। हेर्नुहोस् त कसरी भगवान् कृष्णको महिमा बताइराख्नु भएको छ। अब भगवान् कृष्णले भन्नुहुन्छ यहाँ है, असंशयं माधव सत्यमेतदे गृह्णीमते वाक्यमदीन सत्तः स्वाभ्यां भुजाभ्यामजितां तु भूमिं नेच्छते कुरूणां ऋषभः कथञ्चित्। उदार हृदय मधुकुलभूषण सात्यकी, तिम्रो यो बात सत्य छ। सात्यकीलाई भन्नुभयो भगवान् कृष्ण, तिम्रो यो कुरा सत्य छ, यसमा तनिक पनि थोरै पनि संशय छैन कि तिम्रो यो वचनको स्वीकार गर्छु म, तिम्रो यी कुराको म स्वीकार गर्छु। कुरुश्रेष्ठ युधिष्ठिर, कुनै पनि यो भूमिको कुनै तरह लिन नचाहनु, जसरी आफ्नो भुजाद्वारा आफ्नो जित नहोस्, नजितेको होस्, नहेस आफ्नो हातैले जितेको भूमिलाई मात्रै लिनुपर्छ। नहेस कामान्न भयान्न लोभात् युधिष्ठिरो जातु जयात् स्वधर्मः भीमार्जुनौ चातिरथौ यमौ च तथैव कृष्णा द्रुपदात्मजेयम्। कामना, भय अथवा लोभ, यी तिनवटा कुरा छन् है, महत्त्वपूर्ण कुरो। कामना, भय अनि लोभ, कुनै कारणबाट युधिष्ठिर आफ्नो धर्मलाई कदापि छोड्दैन। कामना पनि छैन, भय पनि छैन, लोभ पनि छैन। यी तीन कुराबाट आफ्नो धर्म नछोड्ने युधिष्ठिर। तर अतिरथी वीर भीम, अर्जुन, नकुल, सहदेव र द्रुपद कुमारी कृष्णले पनि आफ्नो धर्म छोडेका छैन। हेर्नुहोस्, कृष्णले सात्यकीलाई भन्दै हुनुहुन्छ। जोड्दै जाउँ, जोडिँदै जाउँ है प्रभु सबैजना। अब मात्रमा एक घन्टा मात्रै लाइभमा बस्छु। सबैले यो गार्गी चौलागा युट्युब च्यानललाई माया पनि गरिदिँदै जानुहोला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिँदै जानुहोला। अति पावन दिव्य कथाहरू चलिराखेको छ है। उभौ तौ युद्धे प्रतिमौ पृथिव्यां पृथिव्यां वृकोदरश्चैव धनञ्जयश्च कस्मान्न कृष्णां पृथिवीं प्रशासे माद्रीसुताभ्यां च पुरस्कृतोऽयम्। हे भीमसेन र अर्जुन, हे सात्यकी सुन, भीमसेन र अर्जुन यी दुई वीर युद्धमा यो पृथ्वीमा सारै सेनालाई राख्दैनन्। भीमसेन र अर्जुनले नै यो पृथ्वीका सारा सेनालाई राख्दैनन्। हेर्नुहोस्, यिनबाट दुई माद्री कुमार जोडिएपछि युधिष्ठिरको सारा पृथ्वी शासन कसरी हुन सक्दैन त? नकुल कुमार सहदेव पनि जोडिनेछन् त किन युधिष्ठिरले राज्य गर्न सक्दैनन् र? युधिष्ठिरकै राज्य हो। हे सात्यकी चिन्ता नगर भनेर भगवान कृष्णले कसलाई सम्झाउनु भयो? सात्यकीलाई है। जोडिँदै जाउँ सबै सबैलाई। यदा तु पाञ्चालपतिर्महात्मा सकेकयश्च चेदिपतिर्वयं सह युद्धे अविक्रम्य रणे समेता तदैव सर्वे रिपवो हि न स्युः। जब महात्मा पाञ्चाल राज के क्या चेदिराज हामी सबै एकसाथ भएर रणमा पराक्रम देखाउँला, हामी पनि सबै भएर रणमा पराक्रम देखाउँला, जसरी त्यो समय हाम्रो सारा शत्रुको सबै अस्तित्व मेटाइदिनेछौँ। रण मैदानमा पुगिसकेपछि अस्तित्व सखाप हुन्छ, सकियो। युधिष्ठिर उवाच नेदं चित्रं माधव यत् ब्रवीषि सत्यं तु मे रक्षतमं न राज्यं कृष्णस्तु मां वेद यथावदेकः कृष्णं च वेदाहमथो यथावते। सात्यकी, तिमी जो कुरा भनिरहेछौ तिम्रो जस्तो वीरको लागि कोही आश्चर्यको कुरा छैन, तिम्रो जस्तो वीरको लागि कोही आश्चर्यको कुरा छैन। परन्तु सात्यकी रक्षा नै प्रधान हो, रक्षा नै प्रधान हो, राज्यको प्राप्ति होइन। राज्य पाउनु ठुलो कुरो होइन, रक्षा सुरक्षा हुनु चाहिँ त्यो मुख्य हो। कति दिव्य, कति पवित्र वाणी बोलिराख्नु भएको छ। भगवानको वाणी सुन्दै जाउँ है। भगवानको वाणी, भगवान कृष्णले बोलिराख्नु भएको छ यो पवित्र वाणी जोडिँदै जाउँ। सबैलाई स्वागत छ मेरो गार्गी चौलागा युट्युब च्यानलमा। 1 घन्टा लाइभमा बस्छु। हजुरहरू सबैले मेरो गार्गी चौलागा युट्युब च्यानललाई माया गर्न नभुल्नुहोला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सबैजना है त। यदैव कालं पुरुष प्रवीरो व्यत्यस्त्ययं माधव विक्रमस्य तदा रणे तां च सिनी प्रवीर सुयोधनं जेष्यसि केशवस्सह। सिनी वंशका प्रधान वीर माधव, यो पुरुषरत्न श्रीकृष्णको जब पराक्रम देखाउनेवाला अवसर आएको छ, सम्झ, कृष्णको पराक्रम देखाउने बेला आएको छ भन्ने कुरा सम्झ। हे सात्यकी, तिमी र भगवान केशव मिलिसकेपछि युद्धमा दुर्योधनले जित्न सक्ला? दुर्योधनले जित्ने सम्भव छैन। प्रतिप्रयान्त्वद्य दशारवीरः दृष्टोऽस्मि नाथैर्नरलोकनाथैः धर्मो प्रमादं कुरुता प्रमेया दृष्टास्मि भूयः सुखिनः समेताने। अब यो यदुवंशी वीर द्वारका फर्कनेछन्। अब हजुरहरू मेरो नाथ सहायक हुनुहुन्छ, सम्पूर्ण मनुष्य लोकको पनि रक्षक हुनुहुन्छ। हजुरहरूबाट मिल्नु मिलियो, अब बडा आनन्दको कुरा छ। अनुपम शक्तिवाला वीर हो। तिमीहरू धर्म पालन र सदा सावधानी बस, पुनः फेरि सुखमित्र एकत्र भएको देख्न पाउनेछ। धैर्यपूर्वक बस। तेन्योन्यमामन्त्र्य तथाभिवाद्य वृद्धान् परिशोच्य शिशुं सर्वाणि यदुप्रवीरा स्वगृहाणि जग्मुरेस्ते चापि तीर्थान्यनुसंविचेरुः। तत्पश्चात यादव पाण्डव वीर एक दुसराको अनुमति लिएर वृद्धलाई प्रणाम गरेर बालकको हृदयमा लगाएर अन्य सबबाट यथायोग्य मिलेर अभिष्टथान चलिगए। हेर्नुहोस् है, चले। यदा यादव वीर आफ्नो घर गए र पाण्डव लोक फेरि पूर्ववत आफ्नो पहिला चाहिँ तीर्थयात्रामा लागे। यो तीर्थयात्रा क्रम टुङ्गेकै छैन है, यो पर्व नै तीर्थयात्रा पर्व, अति दिव्य वन पर्व। महाभारतको म हजुरहरूलाई बार बार बताइरहेको छु, महाभारतको वन पर्वभित्रको तीर्थयात्रा पर्व है। सरल तरिकाले बुझाइरहेको छु है। सबैले नबुझेको कुराहरू मेरो गार्गी चौलागाई फेसबुक पेज छ, त्यहाँ जोडिनुहोला, हजुरहरूले सोध्न सक्नुहुन्छ। नजानेका कुराहरू म आफूले जानेको कुराहरू हजुरहरूमा सेयर गरिदिनेछु। यो च्यानललाई चाहिँ यहाँ सबै जति जति जोडिनु भएको छ लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सबैको साथ सपोर्ट पाओस् यसले। पछि यही च्यानल सबैको हुन्छ, हजुर सबै जोडिएको च्यानल सबैको, हामी सबैको हो। यसले हाम्रो हिन्दू सनातन जति पनि ग्रन्थहरू छन् यसको व्यापक रूपले विशाल प्रचार होस्, यथातथ्य सत्य तथ्य रूपमा। यसमा मैले अहिले महाभारतको जुन कुराहरू बताइरहेको छु, जुन जति श्लोकले जे जे बताउन खोजेको छ त्यति त्यति मात्रै व्याख्या गर्दै गएको छु है। जोडिँदै जानुहोला, यति पवित्र कथाको अवसर नगुमाउनुहोला है, सबैलाई भन्दैछु। तथोन्यमामन्त्र्य तथाभिवाद्य वृद्धान् परिशोज्य शिशुं सर्वाणि यदुप्रवीरा स्वगृहाणि जग्मुस् ते चापि तीर्थान्यभिसुंसपिचेरुः। विसृज्य कृष्णं तथ धर्मराज विदर्भराजोपचितां सुतीर्थं तीर्थां जगाम पुण्यां सरितां पयोष्णीं सभ्रातृभृत्यः सह लोमशेनः। श्रीकृष्ण विदा गरेर राजा धर्मराज युधिष्ठिर लोमशजी भाइ सेवकका साथ विदर्भ नरेश पूजित उत्तम तीर्थ पुण्य नदी पयोष्णी नदीका तीर्थमा जानु। पयोष्णी नदी है, कति राम्रा तीर्थ छन् हेर्नुहोस्। यी तीर्थको नामै लिँदा पनि हामी पवित्र हुन्छौँ। यी तीर्थका नाम हामीले सुन्यो भने पनि हामी पवित्र हुन्छौँ। ल हेर्नुहोस्, त्यसैले सुतेन सोमेन विमिश्रतोयाम पय पयोष्णीं प्रतिशोधुवासः द्विजाति मुख्यैर्मुदितैर्महात्मा संस्तूयमाना स्तुतिभिर्विराभिः। त्यो जलमा यज्ञ सम्बन्धी सोमरस मिलेको थियो पयोष्णी नदीमा है। पयोष्णीको तटमा गएर त्यो जल पिएर निवास गर्नुभयो युधिष्ठिर आदि सबैजना। समय प्रसन्नताले भरिएर श्रेष्ठ द्विज ब्राह्मण स्तुतिद्वारा महात्मा नरेशले के गर्नुभयो? स्तुति गर्नुभयो। अति पवित्र कथा हेर्नुहोस् है। यो अध्याय सकियो, 120 अध्याय। अब 121औं अध्यायमा लोमश मुनिले युधिष्ठिर महाराजजीलाई यो दिव्य पवित्र कथा बताइरहनु भएको छ। लोमश मुनि भन्नुहुन्छ, नृगेण यजमानेन सोमेनेह पुरन्दर तर्पित श्रूयते राजन सतृप्तो मुद भव्य गाते। यही दृष्टिले सुनिएको छ कि यो पयोष्णी नदीको तटमा राजा नृगले यज्ञ गर्नुभएको थियो अरे। राजा नृगले सोमरसको द्वारा देवराज इन्द्रलाई तृप्त गराउनु भएको थियो अरे। लोमशले भन्दै हुनुहुन्छ, सोमरसद्वारा देवराज इन्द्रलाई तृप्त गराउनु भएको थियो अरे यज्ञ गरेर। त्यो समय इन्द्र पूर्णत तृप्त भएर आनन्द हुनुभएको थियो अरे यो पयोष्णी नदीको तटमा भनेर लोमश मुनिले युधिष्ठिर महाराजलाई बताउँदै हुनुहुन्छ। इह देवै सहेन्द्रैश्च प्रजापतिभिरेव च इष्टं बहुविधैर्यज्ञैर्महद्भिर्भूरि दक्षिणैः। यही इन्द्रसहित देवताले र प्रजापतिले पनि प्रचुर दक्षिणायुक्त अनेक बडा बडा यज्ञ भगवानको गर्नुभएको थियो अरे। इन्द्रले पनि त्यो पयोष्णी नदीमा ठुला ठुला यज्ञ गर्नुभएको थियो रे भन्नुभयो, सुन्नुभएको कुरा बताउनु भएको छ है लोमश मुनिले युधिष्ठिर महाराजजीलाई। अमूर्त रयस्येह राजा वज्रधरं प्रभुं तर्पयामास सोमेन हयमेधेषु सप्तसु। अमूर्ति यात्राका पुत्र राजा गयले पनि यहाँ 7 अश्वमेधको अनुष्ठान गरेर उनमा सोमरसको द्वारा वज्रधारी इन्द्रलाई सन्तुष्ट गराउनु भएको थियो। कसले त? गयले पनि। हेर्नुहोस् है, गयको कथा पनि आयो, गयले पनि गर्नुभएको थियो। तस्य सप्तसु यज्ञेषु सर्वमासीत् हिरण्मयं बाणस्पत्यं च भौमं स यद्रव्यं नियतं मखे। यज्ञमा जो वस्तु नियमित रूपबाट काष्ठ र मिट्टीको बनेको हुन्छ है, यो महत्त्वपूर्ण कुरा आयो। यज्ञमा जो वस्तु काठ र माटोद्वारा बनिएको हुन्छ सब राजाले त्यो सातौं यज्ञमा सुनको नै बनाएका थिए। गय राजाले त सबै यज्ञ प्रयोग केले गरे?
सुनको नै बनाए हेर्नुहोस् है। चसाल यूप चमसस्थाल्यः पात्र स्रुचस्रवा तेसेव चास्य यज्ञेषु प्रयोगा सप्त विश्रुताः। प्राय यज्ञमा प्रयोग हुने कुरो मैले महत्त्वपूर्ण कुरोहरू बताएको छु, हेर्नुहोस् है। यो एउटा श्लोकको महत्त्वपूर्ण कुरा, यज्ञमा चसाल है, चसाल भनेको छ यहाँ है। यज्ञमा चसाल भनेको युपको गोलाकार काष्ठ चसाल भनेको चाहिँ, अनि त्यसपछि युप भनेको चाहिँ यज्ञ स्तम्भ है, के के चाहिन्छ यज्ञमा। त्यसपछि चमस, चमस भनेको चाहिँ सोमपानको पात्र। त्यसपछि बटोलै, बटोलै भनेको छ यहाँ चाहिँ है, थाली, थाली चाहियो, अनि पात्री चाहियो, त्यसपछि स्रुक चाहियो, यज्ञका लागि चाहिने सामग्री हेर्नुहोस् है। अनि स्रुवा चाहियो, स्रुवा चाहियो छ सातौँमा चाहिँ घृत आदि। यी कुराहरू है यज्ञको लागि महत्त्वपूर्ण कुराहरू यहाँ चाहिन्छन् है, यी कुराहरू बताउनु भयो। र राजा गयले पूर्वोक्त सात यी यज्ञमा सबै उपकरण सबै के का थिए त भन्दा सुनैका। यज्ञमा हेर्नुहोस् गएको यस्तो सुनियो कि सात युपमा त प्रत्येक उपर सात सात चसाल थिए रे युधिष्ठिर। त्यो यज्ञमा जो चम्केका सुवर्णका युप खम्बा नै सुनको, हेर्नुहोस् गयले गरेको यज्ञ पवित्र कथा हेर्नुहोस् है, सुनकै थिए। इन्द्र आदि देवता स्वयं खडा भएका थिए त्यो यज्ञमा। राजा गयले त्यो उत्तम यज्ञमा इन्द्र सोमपान र ब्राह्मणलाई बहुत धेरै दक्षिणा पाएर हर्षोन्मत्त भए, सबै खुसी भए, यति प्रसन्न पारे गयले त्यो यज्ञले हेर्नुहोस्। त्यसपछि ब्राह्मणहरूलाई दक्षिणा बहुसङ्ख्यक धन दिनुभयो गयले त्यो यज्ञमा, धेरै धन दिनुभयो ब्राह्मणहरूलाई र उनको गणना नै गर्न नसकिने गरी गय राजाले त्यस्तो विशाल यज्ञ गर्नुभएको थियो। कहाँ त त्यो पयोष्णी नदीको किनारमा है गय राजाले गर्नुभएको यज्ञ वर्णन। हजुर सबैलाई स्वागत गरेँ। हजुर सबैले एकपटक मेरो गार्गी चौलागाई युट्युब च्यानल लाइक गर्न नभुल्नुहोला है प्रभु, सब्सक्राइब गरिदिँदै जानुहोला। मात्र अब आधी घन्टामा लाइभमा बस्छु है। सबैलाई स्वागत गरेँ, नमन गरेँ। सबैले पितृको नाममा सम्झँदै गर्नुहोला। हजुरहरू सबैको पितृ उद्धार हुन्छ। पवित्र ज्ञान यज्ञ हो यो, सामान्य कथा होइन है, यो ज्ञान यज्ञ भइरहेछ। हजुरहरूले पितृको नाममा सम्झाउँदै जानुहोला, हजुरहरूका सम्पूर्ण पितृ तर्नुहुन्छ। किन यसमा वास्तविक कथा या कहीँ जोडिएर यता र उता फुर्का गाँसिएका कथा छैनन्, जे छ त्यही कुराको मैले हजुरहरूलाई सुनाइरहेको छु। पितृको नाममा सम्झाउँदै जानुहोला। दिव्य पवित्र कथा, हजुरहरूका सम्पूर्ण पितृहरू उद्धार।